मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा महान नेपाली वास्तुकार अरनिकोले निर्माण गरेको श्वेत चैत्यबारे चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याकुनले 22 तारिक आयोजित नियमित पत्रकार सम्मेलनमा अस्ट्रियाका विदेश मन्त्री अलेक्जान्डर स्क्यालेनबर्गको चीन भ्रमणबारे जानकारी दिनुभएको छ। दौत्य सम्बन्ध कायम भएको 55औं वर्षगाँठको सो अवसरमा चीन अस्ट्रिया मैत्रीपूर्ण रणनीतिक साझेदारी सम्बन्धलाई अझ विकसित पार्दै जान चीन इच्छुक रहेको पनि उहाँले औल्याउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरो सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीको निमन्त्रणामा अस्ट्रियाका विदेश मन्त्री अलेक्जान्डर स्क्यालेनबर्गले जुन 22 देखि 26 तारिकसम्म चीनको भ्रमण गर्दै हुनुहुन्छ। प्रवक्ता कोका अनुसार सो भ्रमण विदेश मन्त्री स्यालेनबर्गले पद सम्हाले यता चीनको पहिलो पटकको भ्रमण हो। भ्रमण अवधिमा दुवै देशका विदेश मन्त्रीले द्विपक्षीय सम्बन्ध र साझा चासोका अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मामिलाबारे गहन रूपमा वैचारिक आदान प्रदान गर्नुहुने कार्यक्रम रहेको छ। नयाँ दिल्लीमा आयोजित ब्रिक्स मुलुकका राष्ट्रिय सुरक्षा मामिला सल्लाहकार सम्मेलन अवधिमा चीनका परराष्ट्र मन्त्री वाङ यीले इरानी सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका उपसचिव निजामीपुरसँग भेटवार्ता गर्नुभएको छ। दुवै पक्षले पछिल्लो क्षेत्रीय परिस्थितिबारे वैचारिक आदान प्रदान गरेका छन्। वार्ताका क्रममा पश्चिमी एसिया परिस्थिति, सुरक्षित सहकार्य र ब्रिक्स प्रारूपमा रहेको बहुपक्षीय समन्वय आदि विषयबारे पनि विचार विमर्श गरिएको छ। आफ्नो सार्वभौमिकता र प्रतिष्ठाको संरक्षण गर्न चीनले इरानलाई समर्थन गरेको भन्दै परराष्ट्र मन्त्री वाङ यीले खाडी र सम्बद्ध क्षेत्रीय मुलुकसँगको सम्बन्ध सुधार गर्न चीनले इरानलाई समर्थन गर्दै जाने औल्याउनु भएको छ। प्राप्त जानकारी अनुसार यसपटकको ब्रिक्स मुलुकका राष्ट्रिय सुरक्षा मामिला सल्लाहकार र उच्च प्रविधि सम्मेलनको क्रममा गैर परम्परागत चुनौती, सुरक्षित चुनौती, आतंकवाद विरुद्ध सहकार्य, उदयमान प्रविधि र त्यसको सुरक्षित प्रभाव, नेटवर्क तथा सूचना सुरक्षा लगायतका मुख्य विषयहरूबारे छलफल गरिनेछ। पैचिङ सिङची विद्यालयका सह संस्थापक माइकल क्रुकको विदेशी परिवारले विगत 3 पुस्तादेखि चीनको सिचाङ तिब्बत र साचवानका तिब्बती जनतासँग गहिरो सम्बन्ध राख्दै आएको छ। सन् 1930को दशकमा उनका हजुरबुबा पहिलो पटक सिचाङ पुग्दा त्यहाँका सर्वसाधारणको जीवन रोग, भारी श्रम र गरिबीका कारण अत्यन्तै कष्टकर थियो भने चिकित्सा र शिक्षाको नामो निशाना थिएन। सन् 1965मा सिचाङ स्वायत्त प्रदेश स्थापना भएपछि कार गुड्ने सडक, बिजुली र विद्यालय पुगेको देख्दा क्रुकको परिवार आश्चर्यचकित भयो।
क्रुकका अनुसार सिचाङको शान्तिपूर्ण मुक्तिको 75 वर्षमा भएको विकासलाई केवल जीडीपी वा अग्ला भवनबाट मात्रै मापन गर्न सकिँदैन। यसको वास्तविक मापक त तिब्बती बालबालिकाले पढ्न पाउनु, आमाहरू सुरक्षित हुनु, वृद्धहरू स्वस्थ रहनु र युवाहरूले आफ्नो पुर्ख्यौली संस्कृति र नृत्यलाई खुसी साथ अँगाल्न पाउनु हो। चीनको छुङछिङ स्थित एक अनौठो गाउँमा विगत 60 वर्षभन्दा बढी समयदेखि जमिनको चिराबाट लगातार प्राकृतिक आगो बलिरहेको छ। मुसलधारे वर्षामा समेत ननिभ्ने यो आगोका कारण यहाँका बासिन्दाले खाना पकाउन वा पानी उमाल्न दाउरा र एलपी ग्यासको प्रयोग गर्नु पर्दैन। सम्पूर्ण गाउँलेले यस निशुल्क र प्राकृतिक चुलोलाई साझा रूपमा प्रयोग गर्दै आएका छन्। दैनिक खाना पकाउने, जाडो महिनामा शरीर तातो बनाउनेदेखि लिएर बार्बेक्यूको आनन्द लिन समेत गाउँलेहरू यही माटोको आगोमा निर्भर रहेका छन्। दशकौंदेखि इन्धन र दाउरामा भइरहेको ठूलो आर्थिक बचतलाई स्थानीयले प्रकृतिको वास्तविक वरदान मानेका छन्। यो अद्भुत प्राकृतिक आश्चर्यले गाउँलेको जीवनयापनको खर्च मात्र जोगाएको छैन, बरु अचेल यहाँ लाखौंको संख्यामा पर्यटकहरू फोटो खिच्न र अनौठो दृश्य हेर्न आकर्षित भइरहेका छन्। चौथो चीन अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला प्रवर्धन एक्सपो जुन 22 तारिक पेइचिङमा सुरु भएको छ, जसमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय राजनैतिक ब्युरो स्थायी समिति सदस्य र राज्य परिषदका उप प्रधानमन्त्री तिङ सेयाङले मुख्य सम्बोधन गर्नुभएको छ। उप प्रधानमन्त्री तिङले विश्वव्यापी आपूर्ति श्रृङ्खलाहरूको संरक्षणका बारेमा चर्चा गर्दै 4 बुँदे प्रस्ताव प्रस्तुत गर्नुभएको छ। पहिलो, आपसी विश्वासलाई बलियो बनाउँदै गैर आर्थिक हस्तक्षेप हटाउनेमा ध्यान केन्द्रित गर्ने र संयुक्त रूपमा औद्योगिक र आपूर्ति श्रृङ्खलाको विश्वव्यापी सार्वजनिक कल्याण वस्तुको प्रकृतिको रक्षा गर्ने। दोस्रो, व्यापार सहजीकरणलाई सुदृढ गर्दै वास्तविक बहुपक्षीयवादलाई कायम राख्ने र अभ्यास गर्ने आवश्यक छ, जसबाट विश्व व्यापार संगठनमा केन्द्रित बहुपक्षीय व्यापार प्रणालीलाई समर्थन गरी व्यापार र लगानी उदारीकरण तथा सहजीकरणलाई प्रवर्धन गर्ने। तेस्रो, एकीकृत विकासलाई सुदृढ गर्दै आपूर्ति श्रृङ्खलाको साथ नवीनता श्रृङ्खलालाई गहिरोसँग एकीकृत गर्न सँगै काम गर्नुपर्छ र संयुक्त रूपमा पूरक लाभ र पारस्परिक लाभको औद्योगिक इकोसिस्टम निर्माण गर्न र वैज्ञानिक र प्राविधिक नवीनताले धेरै देशहरू र मानिसहरूलाई फाइदा पुर्याउन सुनिश्चित गर्ने। र चौथो, स्रोत साझेदारीलाई बलियो बनाउँदै विश्वव्यापी औद्योगिक र आपूर्ति श्रृङ्खलाहरूको स्थिरता र सहज सञ्चालन सुनिश्चित गर्न अनुकूल अवस्था सिर्जना गर्ने। त्यसपछि तिङले चौथो चीन अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला प्रवर्धन एक्सपोको उद्घाटन भएको घोषणा गर्नुभएको छ। द्विपक्षीय आर्थिक तथा व्यापारिक सहयोग प्रवर्धन गर्ने उद्देश्यका साथ बेजिङमा जुन 22 देखि 26 सम्म चौथो चीन अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला एक्सपो आयोजना भइरहेको छ। यस वर्षको एक्सपोमा विश्वका 85 देश, क्षेत्र र अन्तर्राष्ट्रिय संघ संस्थाका 680 भन्दा बढी कम्पनी तथा संस्थाहरू सहभागी छन्, जसमा स्पेनको नाभारे प्रान्तबाट एक उच्चस्तरीय सरकारी प्रतिनिधि मण्डल पनि विशेष रूपमा उपस्थित भएको छ। नाभारेका पारिस्थितिक र डिजिटल संक्रमणका लागि उद्योग मन्त्री मिकेल इरुजोले सिजिटिएन स्पेनिससँगको अन्तर्वार्तामा नाभारे र चीनबीचको व्यावसायिक तथा नवप्रवर्धनको क्षेत्रमा सहकार्य विस्तार भइरहेको बताएका छन्। उनले चीनको द्रुत औद्योगिक प्रगति र क्षमतालाई रेखाङ्कित गर्दै यो साझेदारी दुवै देशका कम्पनीहरूका लागि संयुक्त अवसर गर्ने एक बलियो माध्यम बन्ने विश्वास व्यक्त गरेका छन्। चीन सरकारले देशको चौतर्फी विकास र नागरिकको अधिकार सुदृढीकरणका लागि राष्ट्रिय मानवाधिकार कार्ययोजनाको नयाँ चरण घोषणा गरेको छ। चिनिया सञ्चार माध्यमका अनुसार यो कार्ययोजनाले देशका विभिन्न वर्गका नागरिकहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकारलाई अझ सुरक्षित र व्यवस्थित बनाउने लक्ष्य राखेको छ। चीनले आफ्नो विशिष्ट मोडलको मानवाधिकार अवधारणा अन्तर्गत गरिबी निवारणको दिगो निरन्तरता, रोजगारी सिर्जना, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा नागरिकको समान पहुँचलाई प्राथमिकता दिएको छ। यसका साथै प्रविधिको युगमा डिजिटल अधिकारको संरक्षण, महिला, बालबालिका र अल्पसंख्यक जातिको कानूनी सुरक्षा तथा वातावरणीय न्यायलाई पनि योजनामा विशेष समेटिएको छ। अन्तर्राष्ट्रिय जगतमा मानवाधिकारका विषयमा पश्चिमा देशहरूसँग वैचारिक बहस भइरहेका बेला चीनले विकास र सुरक्षालाई नै मानवाधिकारको मुख्य जग मान्दै यस कार्य योजना मार्फत वैश्विक मञ्चमा आफ्नो बलियो प्रतिबद्धता प्रस्तुत गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, चिनिया जडीबुटीको आधारभूत सिद्धान्त। चिनिया जडीबुटीको आधारभूत सिद्धान्त भनेको मान्छेको जीवन्त गतिविधि र रोगका विभिन्न अवस्थाको नियमबारेको सैद्धान्तिक निचोड हो। त्यो सिद्धान्तमा प्रतिरोधी शक्ति, पञ्चतत्व, शरीरका विभिन्न अङ्गको अवस्था, स्नायु तन्तु सम्बन्धी विशिष्ट ज्ञान समावेश हुनुका साथै रोग लाग्नुको कारण, रोगको अवस्था, उपचार विधि, निवारण र स्वास्थ्य सुरक्षा आदि विषय समावेश छन्। प्रतिरोधी शक्ति प्राचीन चीनको दर्शन शास्त्रको एउटा विषय हो। प्रतिरोधको अवस्थाको सर्वेक्षण मार्फत प्रतिरोधी शक्ति बीचको सम्पर्कद्वारा वस्तुको हेरफेर र परिवर्तनको व्याख्या गरिन्छ। चिनिया चिकित्सामा प्रतिरोधी शक्तिबीच प्रतिद्वन्द्व र एकीकृत सम्बन्ध मार्फत मान्छेको जिउका विभिन्न अङ्गहरू बीचको सम्बन्धलाई प्रकाश पारिन्छ। साथै प्रतिरोधी शक्तिका माध्यमबाट मान्छेको जिउ र प्राकृतिक तथा सामाजिक लगायतका बाह्य क्षेत्रसँगको जटिल सम्बन्धको पनि व्याख्या गरिन्छ। प्रतिरोधी शक्ति बीच प्रतिद्वन्द्व र एकीकृत सम्बन्ध अति सन्तुलित हुनु मान्छेको जीवनका हरेक अङ्गले सामान्य रूपमा काम गर्ने आधार हो। प्रतिरोधी शक्ति बीच असन्तुलन देखा परेमा मान्छेलाई रोग लाग्ने वा प्राणको सामान्य गतिविधिमा पनि असर पर्न सक्छ। चिनिया जडीबुटीमा अर्को शास्त्र पनि छ, त्यसलाई युन छी सिउए भनिन्छ। यो शास्त्रमा 5 किसिमका भाग्य र 6वटा मौसम छन्। यो शास्त्र प्राकृतिक जगतका अन्तरिक्ष सम्बन्धी विज्ञान, जलवायु र मौसमको परिवर्तनबाट मानिसको स्वास्थ्यमा के कसरी असर पर्छ भन्ने विषयको अध्ययन गर्ने एउटा शास्त्र हो। 5 किसिमका भाग्यमा काठको भाग्य, आगोको भाग्य, माटोको भाग्य, सुनको भाग्य र जलको भाग्य समावेश छ। त्यसको अर्थ प्रकृतिमा एक वर्षभित्र वसन्त, ग्रीष्म, लामो ग्रीष्म, शरद र हिउँद ऋतुको नियमित परिवर्तन हो। मौसमका 6वटा तत्त्व भनेको एक वर्षभित्रका हावा, जाडो, गर्मी, ओसिलो, सुक्खा र आगो हुन्। सो शास्त्रको काम खगोल विज्ञान बमोजिम वर्षभरिमा जलवायुको परिवर्तन र त्यसका कारण रोग लाग्ने नियमबारे अनुमान गर्नु हो। चिनिया जडीबुटीबाट उपचार गराउने तरिका। चिकित्सकले हेर्ने, सुन्ने, सोध्ने र छुने वा रोगी तथा रोगीका परिवारका सदस्यसँग कुराकानी गर्ने आदि तरिका मार्फत सम्पूर्ण रूपमा रोग सम्बन्धी विभिन्न सूचना प्राप्त गर्न सक्छन् र त्यसपछि रोगको उपचार गर्छन्। उपचारका क्रममा पनि उक्त चारवटा तरिका अपनाइन्छ। यी चारवटा तरिकाको आआफ्नो विशेष भूमिका छ र एकले अर्कालाई स्थानान्तरित गर्न सक्दैनन्। जटिल रोगको उपचारका क्रममा यी चारवटा तरिकाको सदुपयोग गरेर मात्रै रोगलाई निर्मूल पार्न सकिन्छ। जस्तै हेर्ने उपचार। हेर्ने उपचार भनेको शरीरभित्रका अङ्ग र स्नायु तन्तु आदिको सिद्धान्त बमोजिम रोगको जाँच बुझ र उपचार गर्नु हो। मान्छेको जिउका बाहिरी र भित्रका अङ्ग बीच निकै घनिष्ठ सम्बन्ध हुन्छ। यी अङ्गहरूमा कुनै परिवर्तन देखा पर्यो भने मान्छेका बाहिरी अङ्गहरूबाट देख्दा पनि परिवर्तन हुन्छ। यसै सिद्धान्त बमोजिम अनुहारका विभिन्न अङ्गको परिवर्तनबाट शरीरभित्रका अङ्गको परिवर्तनको अनुमान गर्न सकिन्छ। सुन्ने उपचार। सुन्ने उपचार भनेको चिकित्सकले सुन्ने र सोध्ने तरिका मार्फत रोगको स्वर र उत्सर्जित तत्त्वबाट रोगको जाँचबुझ र उपचार गर्ने उपाय हो। स्वर सुन्ने तरिका मार्फत घाँटी जस्तै सम्बन्धित अङ्गको परिवर्तनको जाँचबुझ गर्न सकेको मात्रै शरीरभित्रका विभिन्न अङ्गको परिवर्तनको जाँचबुझ गर्न सकिन्छ। यहाँ भनेको स्वरमा बोल्ने आवाज, सास फेर्ने आवाज, खोकी गर्ने आवाज र पेटको आवाज पनि समावेश छन्। जिउबाट निस्किने गन्ध सुँघ्ने कुरामा पनि दुईवटा विषय समावेश छन्। बाहिरी अङ्गबाट निस्किने गन्ध र शरीरभित्रका अङ्गबाट निस्किने गन्ध यी दुईवटा छन्। रगत, पसिना आदिको गन्ध जिउको बाहिरबाट सुँघ्न सकिन्छ भने शरीरभित्रका अङ्गहरूमा रोग लागेमा तीनवटा उत्सर्जित तत्त्वबाट दुर्गन्ध आउँछ। जस्तै महामारी रोगीको शरीरभित्र दुर्गन्ध फैलिन्छ।
सोध्ने उपचार। सोध्ने उपचार भनेको चिकित्सकले कुराकानी गर्ने तरिका मार्फत रोग उत्पन्न हुने अवस्था, रोगको विकास, वर्तमान अवस्था र उपचार गराइएको अवस्था आदि विषयबारे रोगी र रोगीको परिवारका सदस्यसँग सोधिन्छ। बाहिरी अवस्थाबाट थाहा पाउन गाह्रो हुने रोगको जाँचबुझ गर्दा सोध्ने उपचार अति राम्रो हुन्छ। यसैले यस विधिले रोगको इतिहासबारे जानकारी हासिल गर्न सकिने मात्र नभई रोगको अरू बढी जाँचबुझका लागि नयाँ सूत्र प्राप्त गर्न सकिन्छ। साथै रोग सम्बन्धी सबै अवस्थाबारे खास जानकारी लिन सकिन्छ। यी अवस्थामा रोगीको सामान्य जीवन, काम गर्ने वातावरण, खाने बानी र विवाहको अवस्था आदि समावेश छन्। छुने उपचार। छुने उपचार भनेको चिकित्साले रोगीको जिउमाथि छुने तरिका मार्फत रोगको जाँचबुझ गर्ने उपाय हो। छुने उपचारमा नाडीको गतिका आधारमा उपचार गरिने र अङ्गमाथि थिच्ने यी दुई किसिमका तरिका समावेश छन्। नाडीको गति बमोजिम शरीरमा नराम्रो परिवर्तनको जाँचबुझ गर्न सकिन्छ। अङ्गमाथि थिच्ने तरिका। चिकित्सकले आफ्नो हातले रोगीको जिउमाथिका कुनै अङ्गमा थिचेर असामान्य परिवर्तनबारे जानकारी लिन सक्छन्। यसै तरिका मार्फत रोग लागेको अङ्ग र रोगको अवस्थाबारे निश्चित गरेर उपचारको तरिका निर्धारण गर्न सकिन्छ। अक्युपञ्चर। अक्युपञ्चर चीनको परम्परागत चिकित्साको महत्त्वपूर्ण भाग हो। सुरुमा अक्युपञ्चर चिकित्साको एक किसिमको तरिका मात्रै थियो, पछि त्यो क्रमशः एक किसिमको विज्ञान बनेको हो। अक्युपञ्चरको इतिहास निकै लामो छ। प्राचीन कालको किताबमा लेखिए अनुसार सबैभन्दा पहिले अक्युपञ्चर गर्ने सियो ढुङ्गाले बनाइएको थियो। यस किसिमको ढुङ्गा हालदेखि 8000 वा 4000 वर्ष अघिको नयाँ ढुङ्गे युगमा देखा परेको थियो। ईसापूर्व 770 देखि 476 सम्म चिकित्सा विद्यामा इन्द्रजालको परित्याग गरी विशेष चिकित्सा प्रणालीलाई व्यवहारमा लागू गरिएको थियो। प्राचीन कालको एउटा किताबमा लेखिए अनुसार शरीरमा ओखती पुग्न नसक्ने ठाउँमा अक्युपञ्चर गरेर वा आगोले पोलेर रोगको उपचार गर्न सकिएको कुराको बयान गरिएको छ। ईसापूर्व 476 देखि 25 सम्म फलाम बनाउने प्रविधिको विकास भएको सन्दर्भमा धातुबाट बनेको सियोले ढुङ्गाबाट बनेको सियोलाई विस्थापित गर्यो। यसरी धातुको सियो व्यापक रूपमा व्यावहारिक प्रयोगमा आयो। त्यसैगरी अक्युपञ्चरको विकासक्रमलाई तीव्र पारिएको थियो। अक्युपञ्चर गर्न जान्ने चिकित्सकको संख्या पनि छिटो छिटो बढेको थियो। सन् 265 देखि 589 सम्म अक्युपञ्चर सम्बन्धी किताबको संख्यामा पनि वृद्धि भएको थियो। यस अवधिमा चीनको अक्युपञ्चर कोरिया र जापान आदि देशमा फैलिएको थियो। सन् 581 देखि 907 सम्म अक्युपञ्चर एक किसिमको विशेष शास्त्रको रूपमा विकसित भएको त्यस बेलाको चिकित्सा शिक्षा विद्यालयमा अक्युपञ्चर सम्बन्धी ज्ञान दिने गरिएको थियो। 16औं शताब्दीमा अक्युपञ्चरबारे युरोपमा जानकारी गराउन थालेको थियो। तर चीनको छिङ वंशमा चिकित्सकहरूले ओखतीमा मात्रै ध्यान दिएका कारण अक्युपञ्चरको विकास रोकिएको थियो। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएपछि अक्युपञ्चरको ठूलो विकास भएको थियो। हाल चीनभरि छरिएर रहेका 2000 भन्दा बढी चिनिया अस्पतालमा अक्युपञ्चरको ज्ञान दिने गरिएको छ। अक्युपञ्चरको अनुसन्धान गर्ने काम मानिसको शरीरका विभिन्न अङ्गसँग सम्बन्धित छ, जसबाट मूल्यवान वैज्ञानिक परीक्षण सामग्री हासिल गरिएको छ। बेजिङमा भर्खरै श्वेत चैत्य सांस्कृतिक सप्ताह सम्पन्न भएको छ। जुन 13 तारिकबाट सुरु भई 19 सम्म चलेको यो महोत्सव प्रत्यक्ष रूपमा नेपालसँग जोडिएको थियो। बेजिङको केन्द्र भागमा रहेको श्वेत चैत्य नेपाली राष्ट्रिय विभूति अरनिकोले 750 वर्ष अगाडि बनाएका थिए। श्वेत चैत्यको नाइटो नेपालसँग जोडिएकाले पनि यो सांस्कृतिक सप्ताह नेपाल लक्षित भएको हो। यस सांस्कृतिक सप्ताहमा अरनिकोका केही नयाँ सृजनाको फोटो सहित 1000 वर्ष पुराना नेपाली शैलीका मूर्तिहरू पनि प्रदर्शन गरिएको थियो। बेजिङ नगरपालिकाको पुरातत्व ब्युरो, बेजिङकै क्यापिटल म्युजियम र श्वेत चैत्य व्यवस्थापन समितिले संयुक्त रूपमा आयोजना गरेका हुन्। सांस्कृतिक सप्ताहको संयोजन कार्य बेजिङमा रहेको चीन नेपाल सांस्कृतिक आदान प्रदान केन्द्रले गरेको हो। श्वेत चैत्य सांस्कृतिक सप्ताह पहिलो पटक सन् 2022मा आयोजना गरिएको थियो। यसपटक आयोजित सप्ताह 5औं संस्करण हो।
यसपटकको श्वेत चैत्य सांस्कृतिक सप्ताहको मुख्य उद्देश्य महान नेपाली वास्तुकार अरनिकोले निर्माण गरेको श्वेत चैत्यको 750औं वार्षिकोत्सव मनाइनु हो। यसपटकको प्रदर्शनीमा अरनिको आफैले बनाएका र तत्कालीन तथा त्यसभन्दा अगाडिका नेपाली शैलीका बौद्ध मूर्तिहरू तथा चीनको युआन राजवंशका कलाहरू राखिएका थिए। चीनमा कुबलाई खाले सन् 1270मा युआन राजवंश सुरु गरेका थिए। युआन राजवंश सुरु हुँदा अरनिको कुबलाई खाको सरकारका कला विभागका प्रमुख थिए। सांस्कृतिक सप्ताहमै युआन राजवंशको कला, युआन राजधानी र मिङ छिङ राजवंशको बेजिङ केन्द्रीय रेखा, अरनिको र पश्चिमी बौद्ध मूर्तिहरू र नेपाली दरबार स्क्वायर जस्ता चारवटा विषयमा विशेष चर्चा गरिएको छ। साथै सांस्कृतिक सप्ताहको अर्को मुख्य आकर्षकका रूपमा नेपाली खाना महोत्सव र मेहेन्दी कला जस्ता विशेष कार्यक्रमहरू पनि यसपटक राखिएका थिए। नेपाली कलाकार अरनिको सम्मानमा चीनका सरकारी निकायले आयोजना गर्ने यो सांस्कृतिक सप्ताहले नेपालको पर्यटन प्रवर्धन गर्दै नेपाली कला कौशलको सम्मान पनि गरेको छ। चालु वर्ष श्वेत चैत्य निर्माण भएको 770 वर्ष पूरा भएको छ। विगत 750 वर्षदेखि श्वेत चैत्य नेपाल र चीन बीचको मैत्री सम्बन्धमा जीवन्त राख्दै प्रख्यात धरोहरका रूपमा ठडिएको छ। पाटन दरबार क्षेत्र र बेजिङको श्वेत चैत्य समान कालखण्डमा निर्मित सम्पदा हुन्। पाटन दरबार क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ भने बेजिङको श्वेत चैत्य पनि विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रयासमा छ। श्वेत चैत्य सांस्कृतिक सप्ताह महोत्सवले यी सम्पदाको तुलनात्मक अध्ययन र आदान प्रदानलाई पनि प्रोत्साहित गर्ने उद्देश्य बोकेको छ। पाटन अरनिको जन्मस्थान पनि भएकाले यी दुई सम्पदा क्षेत्र आपसमा जोडिएका छन्। अरनिको सम्झना, चीन नेपाल मित्रता र सम्पदा संरक्षण तीन आधारमा श्वेत चैत्य सांस्कृतिक सप्ताह आयोजना गरिएको हो। सन् 1244मा नेपालको पाटनमा जन्मिएका अरनिको सन् 1259 तिब्बतको सिगात्से गएर सुवर्ण स्तूप बनाएका थिए। त्यहाँबाट उनी 1262तिर कुबलाई खाको राजधानी साङतु गएका थिए। कुबलाई खाले सन् 1271मा राजधानीलाई तातुमा सारेका थिए। कुबलाई खाले बेजिङलाई राजधानी बनाएपछि यसको मुख्य डिजाइन र निर्माणको काम अरनिकोकै अग्रसरतामा भएको थियो। उनी त्यसबेला कला विभागका प्रमुख भएकाले उनको नेतृत्व र निर्देशन बिना बेजिङका सम्पादन निर्माण सम्भव थिएन। त्यसमध्ये श्वेत चैत्य अरनिको आफैले बनाएका थिए। अरनिको मृत्यु सन् 1306मा बेजिङमै भएको थियो। अरनिको वास्तुकार, मूर्तिकार र कलाकार थिए। उनी चीनको युआन राजवंश कालको राजदरबारमा सबैभन्दा प्रभावशाली कलाकार मानिन्थे। अरनिकोले बेजिङमा सोही चैत्यको डिजाइन र निर्माण गरे। सन् 1271मा सुरु गरेर 1279मा तयार भएको श्वेत चैत्य 50.9 मिटर अग्लो छ। यसलाई नेपाल चीन बीचको 750 वर्षको लामो मित्रता र सांस्कृतिक आदान प्रदानको जीवन्त प्रतीक मानिन्छ। यस्तै विशाल सोही चैत्य उनले उथाइसानमा पनि बनाएका छन्। चीनमा अरनिकोले चलाएको मूर्तिकला शैलीलाई पश्चिमी बौद्ध मूर्ति भन्ने गरिन्छ। नेपाल चीनबाट पश्चिमतिर पर्ने भएकाले यसो भनिएको हो। चिनी भाषामा सी थिआन फान सियाङ भनिने शैली नै अरनिकोले चीनमा बसाएको मूर्तिकला शैली हो। अरनिको निर्मित श्वेत चैत्यमा यस पटकको प्रदर्शनीमा अरनिकोले निर्माण गरेको एउटा सम्पदाको चित्र राखिएको थियो। यस अगाडि खासै चर्चामा नआएको उक्त सम्पदाको चित्र देखेपछि त्यसका बारेमा सोधखोज गर्दा अरनिकोले बनाएका केही सम्पदा चीनका विभिन्न ठाउँमा रहेको तथ्य भेटिएको छ। चीनको हपेई प्रान्तको पोतिङ सहर अन्तर्गत लाइसुई जिल्लाको उत्तरी भागमा पर्ने तोङकोङ क्वान गाउँमा रहेको चीनसान मन्दिरको चित्र प्रदर्शनीमा राखिएको थियो। यो मन्दिर युआन राजवंशका क्वाङ हुई नाई छान नामक एक तान्त्रिक गुरुले स्थापना गरेका थिए। उनले स्थापना गरेको मन्दिरमा अरनिकोले केही मूर्तिहरू बनाएका थिए। अहिले त्यहाँ अरनिकोले बनाएको 1000 बुद्ध धातु स्तूप र युआन तथा मिङ राजवंशका केही ढुङ्गे शिलालेखहरू रहेका छन्। उक्त 1000 बुद्ध धातु स्तूपको कलशमा नेपाली र तिब्बती शैलीका बुद्ध मूर्तिहरू कुदिएका छन्, जसमा सातौं पृष्ठमा साना बुद्ध मूर्तिहरू चारवटा एकै लहरमा रहेका छन्। स्तूपको छेउमा राखिएको अनन्त आयु सहस्र बुद्ध धातु स्तूपको समाधि लेखमा अरनिकोले मन्दिरका मुख्य दाताका रूपमा उक्त स्तूपको निर्माण कार्यको नेतृत्व गरेको स्पष्ट उल्लेख गरिएको छ। यी नेपाली र तिब्बती शैलीका बुद्ध मूर्तिहरू अरनिकोका मूर्तिकला सृजनाको महत्वपूर्ण प्रत्यक्ष प्रमाण हुन्। उक्त स्तूप अरनिकोको कला शैली र युवान राजवंशको पश्चिमी बौद्ध मूर्तिहरूको वास्तविक स्वरूप अध्ययन गर्नका लागि ठूलो शैक्षिक महत्व राख्ने प्रमाण पनि हुन्। अरनिकोको यो नयाँ कला पत्ता लागेपछि नयाँ क्षमताको पनि पहिचान भएको छ। पहिले इतिहासकर्मीहरूले अरनिकोलाई एक कलाकार र वास्तुकारका रूपमा मात्र चिन्दथे। यस शिलालेखले उनी मन्दिरको मुख्य प्रायोजक र निर्माण संयोजक पनि थिए भन्ने देखाउँछ। उनले आफ्नै युवान दरबारको समर्थन परिचालन गरेर धार्मिक स्थलहरू निर्माण गर्नका लागि आर्थिक सहजीकरण र प्रशासकीय भूमिका पनि निर्वाह गर्ने गरेको बुझिन्छ। अरनिकोले बनाएको यी मूर्तिहरूमा नेपाली मूर्तिकलाको कोमलता, तिब्बती धार्मिक प्रतिमाको गम्भीर्यता र हान चिनिया रेखाङ्कनको सन्तुलन देख्न सकिन्छ। यो मिश्रण कला अरनिकोको विशिष्टता हो भने उनीसँग मात्रै यस्तो क्षमता थियो। चीनसान मन्दिरको स्तूप सानो तर श्वेत चैत्यकै शैलीमा बनेको छ। दुवै सम्पदामा नेपाली तथा तिब्बती बौद्ध शैली झल्किन्छ। चीनसानको शिलालेखले यो मन्दिरको निर्माण श्वेत चैत्यभन्दा पनि केही वर्ष अघि सुरु भएको देखाउँछ। यसले अरनिकोको चीन आगमन पछिको यो पहिलो परीक्षण कार्य हुन सक्छ। यो गुफा युवान राजवंशको 24औं वर्षमा कुदिएको हो। यसको दायाँ बायाँ सहायक देवी, संरक्षक आकाश गामिनी, नेपाली शैलीका बुद्ध स्तूपहरू विभिन्न तहमा व्यवस्थित छन्। मूर्तिकलाको दृष्टिले विजया बुद्ध माताको शरीरका अङ्गहरू, आभूषण तथा घाँटीदेखि तलको पहिरन नेपाली बौद्ध मूर्ति शैलीको विशेषता अनुसार जडान र आकृति देखिन्छ। गुफाको किनारा, वस्त्रको रेखाङ्कन, कमलको पगरी चीनको दक्षिणी क्षेत्रको ढुङ्गा मूर्तिकलाको सूक्ष्म रंग तथा कडाई प्रविधि प्रयोग गरिएको छ। कमलको आधार मोटो र भरिलो देखिन्छ। यस्तो हुनु युवान राजवंशीय बौद्ध मूर्तिकलाको विशिष्ट संकेत हो। यो गुफा नेपाली, तिब्बती र दक्षिण चीनको ढुङ्गा मूर्तिकला परम्परा एकैसाथ समावेश छ। यो दक्षिणी चीनमा पाइने सबैभन्दा ठूलो हान विदेशी मिश्रित ढुङ्गे मूर्ति अवशेष हो। यस गुफाको निर्माण याङ चन्चियाको नेतृत्वमा भएको थियो। यो फाइलाइङ अर्थात् आकाशबाट उडेर आएको पर्वतको नेपाली बौद्ध मूर्तिकलाको सर्वोच्च भौतिक प्रमाण हो। उक्त शिलालेखमा तीनजना मुख्य दाताका बारेमा उल्लेख छ। सेनाका एक उच्च अधिकारी, एक सरकारी कर्मचारी र यस मन्दिरका मुख्य पुण्यदाता अरनिको भनेर तीन व्यक्तिमध्ये अरनिकोलाई विशेष मानिएको छ। अझ रोचक कुरा के भने त्यो शिलालेखमा अरनिको नाम सबैभन्दा माथि छ अनि त्यो अन्त्यमा पनि राखिएको छ। यसको अर्थ के हो भने उनले प्रारम्भिक चरणमै मन्दिर स्थापनाका लागि पैसाको सहयोग गरेको र पछि स्तूपको निर्माणको पनि सहप्रबन्ध गरेको भनेर उल्लेख गरिएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।